अमरको घर गाउँमा छ। गाउँमा अमलाका बगैँचा छन्। बिहानको घाम लागेपछि अमरका बुबा बगैँचामा जानुभयो। अमरका बुबाले अमला गोडमेल गर्नुभयो। अमलाका बगैँचा झन सुन्दर देखियो। रुखभरि लटरम्मै अमला फलेका छन्। अमरले टाढैबाट भन्यो, वाउ, कति धेरै अमला, कति मिठो होला, म पनि अमला टिप्न जान्छु। अमरले अमलाको हाँगो तान्यो र अमला टिप्यो। आज म आमा र अनिसालाई अमला दिन्छु भन्दै अमरले अमला झोलामा राख्यो अनि घरतिर लाग्यो। अमरले घरमा अनिसा भेट्यो। अमर र अनिसा खुसी हुँदै अमला खान थाले। कति मिठो अमला, अनिसाले भने। अमर र अनिसाले अमला खाँदै दानालाई कोठामा फ्याँकेछन्। यो कुरा अमर र अनिसाले पत्तै पाएनन्। आमा कोठामा आउनुभयो। कोठा फोहोर देखेर दङ्ग पर्नुभयो। अमर, ए अमर, अनिसा, कोठामा यस्तो के गरेको? कोठा फोहोर भयो नि। यो कुरा सुनेर अमर र अनिसा लाजले भुतुक्क भए। अमर र अनिसाले कोठा सरसफाइ गर्न थाले। अनिसाले कुच्चो लिएर बढारिन्। अमरले झ्याल सफा गरे। एकैछिनमा कोठा सफा भयो। आमाले हाँस्दै भन्नुभयो, कोठा सधैँ सफा राख्नुपर्छ है। अमर र अनिसाले भने, ठिक छ आमा, हामी सधैँ कोठा सफा राख्छौँ। यो सुनेर सबैजना खुसी भए। विद्यार्थीहरू, हामीले सरसफाइ शीर्षकको पाठ चित्रद्वारा पनि सिकिसकेका छौँ। अब हामी यो पाठलाई म पढ्नेछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस् र म सँगसँगै भन्ने प्रयास पनि गर्नुहोस्। हस् विद्यार्थीहरू, सरसफाइ। अमरले अमला टिपे, अमर र अनिसाले अमला खाए, अमलाका दाना कोठामा छरिए, कोठा फोहोर भयो। आमा आउनुभयो। आमाले भन्नुभयो, कोठा फोहोर भएछ, कोठा सफा राख है। आमाले ठिक भन्नुभयो, कोठा सफा राख्नुपर्छ भन्दै अनिसाले कोठा बढारिन्, अमरले झ्याल पुछे। विद्यार्थीहरू, तपाईहरूले पाठ पनि सुन्नुभयो। अब हामी अवर्णबाट बनेका शब्दहरू के के रहेछन्, कुन कुन शब्दमा अवर्ण रहेछ भन्ने कुरा चाहिँ म तपाईहरूलाई केही चित्र पनि देखाउँछु। चित्रद्वारा हामी अवर्ण चिन्नेछौँ। हस्, ल अब यता हेर्नुहोस् त, यो सुन्दर बगैँचा के को थियो त? स्याबास, यो सुन्दर बगैँचा अमलाको थियो। यो चित्र के को हो त भन्नुहोस् त? अमला। अमला भन्दा पहिलो वर्ण के आउँछ त? अ। अमला अ। यहाँ पनि के आयो त? अ। तपाईहरू पनि भन्नुहोस्, अमला अ। त्यसैले हामीले यहाँ अलाई घेरा लगायौँ। अर्को चित्र हेर्नुहोस् त, के को चित्र यो? स्याबास, अनार। अनारको पनि पहिलो वर्ण के हो त? अ। हेर्नुहोस् त कति ठुलो अ आयो, अनार अ। अब हामी अनार शब्दको पहिलो वर्णलाई पनि गोलो घेरा लगाउँछौँ, अनार अ। अब अर्को चित्र हेर्नुहोस् त, के को चित्र यो? स्याबास, ठिक भन्नुभयो, अचार। अचारको पहिलो वर्ण के भयो त? अ। अचार अ। तपाईहरू पनि भन्नुहोस्, अचार अ। अब हामी अलाई पनि गोलो घेरा लगाउँछौँ, अचार अ। अब भन्नुहोस् त, अमला अ, अनार अ, अचार, अ। विद्यार्थीहरू, तपाईहरूले अ वर्ण पनि चिन्नुभयो, शब्दमा भएको अ वर्णको उच्चारण पनि गर्नुभयो। आजको पाठ कति रमाइलो भयो है विद्यार्थीहरू, तपाईहरूले पनि धेरै कुरा सिक्नुभयो। विद्यार्थीहरू, आज तपाईहरूले कक्षा 1 को नेपाली विषयमा रहेको मेरो दैनिक जीवन विषय क्षेत्रको पाठ 4 अभ्यास 3 सरसफाइ शीर्षकमा भएको पाठका बारेमा तपाईहरूले सिक्नुभयो। यस पाठमा तपाईले अ वर्णलाई चिन्नुभयो, अ वर्णलाई उच्चारण गर्नुभयो। यसै गरी हामी अरू कक्षामा पनि फेरि भेट्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।